मेरो स्टोरी चाहिँ सुरु हुन्छ इन्डियाको नागाल्यान्ड भन्ने ठाउँबाट। मेरो बाबा बाजे त्यहीँ काम गर्नुहुन्थ्यो धेरै अघिबाट। म त्यहीँ जन्मेको। 8 वर्षको थिएँ त्यतिखेर। त्यहाँ के भयो त्यो चाहिँ थाहा छैन, म सानो थिएँ। अनि बाजेले चाहिँ अब नेपाल फर्किने, सबैजना नेपालै बस्ने, म बुढो हुन थालिसकेँ, आफ्नै देशमा जाने, दुःख गर्ने भन्नुभयो। त्यसपछि रातारात सबैलाई प्याक गरेर नेपाल लिएर आउनुभयो। यस, नेपालको पश्चिम म्याग्दी बेनी, त्यहाँ लिएर छोड्नुभयो। नेपाल आएपछि थाहा भयो हाम्रो जग्गा जमिनहरू चाहिँ नि सबै आफन्तहरूले नै सबै मिचिसकेको रहेछ। इन्डियाबाट अलिअलि लिएको पैसा पनि बाबा बाजेले चाहिँ त्यही जमिन उक्साउनलाई सबै त्यसमा लाउनुभयो। सबैजनाको लाइफ जेरोबाट सुरु गर्नुपर्ने थियो। अनि मेरो बाबा चाहिँ म त मलाई मन परेको काम छ भने म गर्छु, नभए म जे पाए त्यही काम गर्नेवाला छैन भनेर बाबा साइड लाग्नुभयो। बाजेले चाहिँ हामीलाई पाल्नुलाई सानोभन्दा सानो काम, जे काम भेट्नुभयो त्यो काम हामीलाई पाल्नलाई बाजेले चाहिँ गर्नुभयो। सबैजना फ्यामिली मेरो चाहिँ बाजेसँगै डिपेन्ड थियो। बाजेले नै घर चलाएर आइराख्नु भएको थियो पहिल्यैदेखि पनि। अनि एक टाइम आयो, यस्तै 2 वर्ष जति भइसकेको थियो नेपाल आएको। जसो तसो एक छाक खुवाउन चाहिँ सक्नुहुन्थ्यो बाजेले, पढाउन सक्नुहुन्थेन, पढाउनेको त सवालै थिएन त्यहाँ। अनि जसो तसो चलिरहेको थियो। 2 वर्ष जति नेपाल आएको 2 वर्ष जति भएपछि बाजे खस्नुभयो। हामी कोही पनि सेटल भइसकेका थिएनौँ। पानी। अनि बाजे खसेपछि झन् तनाव हुन थाल्यो घरमा। कहिले नदेखेको रक्सी देख्न थालेँ। आमा बाले रक्सी भित्राउन थाल्नुभयो। कन्डिसन झन् खराब हुँदै गयो। 7जना छोराछोरी थियौँ हामी, धेरै ठुलो परिवार थियो। भाइ बहिनी मात्रै, हामी छोराछोरी मात्रै 7जना थियौँ। अनि म चाहिँ बच्चैदेखि अलिकति टार्जन भन्थ्यो मलाई एक्चुली सबैले। आँटिलो थिएँ, एकदम इखालो थिएँ, म अलिक झगडेलो खालको थिएँ। मलाई कसैले के भने हेपेको मन पर्दैन थियो। माहौल त्यस्तै भइसकेको थियो घरको, जसले पनि जे पनि भनिदिनु सक्ने। 10-11 वर्षको हुँदाखेरि मैले काम गर्ने डिसाइड गरेँ। बाबाले अब म पाल्न सक्दिनँ भनेर भनिसक्नु भएको थियो। भाइ बहिनीको दुःख मैले देख्न सकिनँ। मभन्दा ठुलो एकजना दिदी पनि, मेरो दिदी पनि हुनुहुन्छ, धेरै ठुलो त होइन, अलिकति ठुलो छ मभन्दा, तर ऊ अलिक लाज मान्थ्यो कामसाम यता त्यता गर्न। अलिअलि बैसो पनि आइरहेको थियो दिदीलाई, म अलिक सानो थिएँ। अनि काम गर्ने डिसाइड गरेँ। एकजना आन्टीको थ्रुबाट मैले एउटा काम पाएँ। बेनीको सबैभन्दा ठुलो र व्यस्त होटल। यो अर्कै थियो, अहिले चेन्ज भइसकेको रहेछ। गएँ, भित्र गएँ, त्यो सबै पहिलो एक्सपिरियन्स थियो मेरो, डरलाग्दो थियो, एकदम विशाल ठुलो थियो होटल। भित्र गएँ अनि साउसाउनीलाई भेटाइदियो। अनि सोध्नुभयो, यता त्यता सोध्नुभयो, म काम गर्छु भने। महिनाको स्यालेरी 1000 रुपियाँ दिन्छु, घर जान्छु चाहिँ भन्न पाउँदैन, बिहान बेलुकै काम गर्नुपर्छ भनेर कुरा गर्नुभयो। मैले मसँग अप्सन थिएन, मेरो लागि ठुलो कुरा थियो, मैले ओके गरेँ। भित्र एकदम सम्मानका साथ जुटल्नामा लगिदिनु भयो। एकदम ठुलो विशाल जुटल्ना थियो। अनि मभन्दा ठुलो डेक्चीहरू थियो अनि मलाई पुर्ने जतिकै भाँडाहरू थियो। बिहान 5 बजीदेखि बेलुका 12-1 बजीसम्म म त्यहाँ जुठल्लामै हुन्थेँ। उनीहरूले कहिलेकाहीँ सम्झेको बेला खाना दिन्थ्यो, सम्झेन भने त्यो पनि हुन्थेन। मैले कहिले त्यो कुराको लागि अब्जेक्सन पनि गरिनँ। चुप लाएर काम गरिराखेँ अनि बितिरहेको थियो। महिना महिनामा आमा बाबु ठ्याक्कै आउनुहुन्थ्यो, पैसा दिएर पठाउँथेँ। कहिले मैले मेरो दुःख पनि देखाइनँ उनीहरूलाई। उनीहरूले सोद्धा पनि सोध्दैन थियो। ओके, फेरि I need some water. कहाँ थिएँ म? अनि बेलुकादेखि बिहानसम्म जुटलमा हुन्थेन, खाना दिएको अब्जेक्सन थिएन, मलाई गाउन पाइपुग्थ्यो। अनि गीतहरू सुन्ने माहौल थिएन त्यहाँ, अभियसली हुँदैन थियो। अनि सिरियलहरूको गीत चाहिँ त्यहाँ त्यतिखेर एकदम सिरियल चलेको थियो, कसौटी जिन्दगी। अनि मैले त्यहाँनिर त्यही सुन्थेँ, म त्यही गाएको गाई हुन्थेँ। कुमकुम भाग्य समथिङ के त्यो पनि आउँथ्यो। अनि मैले कसौटी जिन्दगीको त्यतिकै भाँडा बस्दै गाउँदाखेरि त्यहाँको आन्टीहरू कुद्दै कुद्दै जान्थ्यो, कसौटी आएछ भनेर। अनि पछि मैले गाएको थाहा पाएपछि यो मोरेले पो गाउँदो रहेछ जहिले पनि, म चाहिँ कसौटी कति यतिखेर कसरी आउँछ भनेर सोच्थेँ भनौँ। अनि मलाई सबैजनाले एकदम त्यहाँ पछाडि तिमी यस्तो गाउँछ यसले, राम्रो गाउँछ यो केटीले भन्ने, त्यहाँ खाना खान आउने मान्छेहरू, हात छुट्न आउने मान्छेहरू जसले मलाई आशीर्वाद दिन्थ्यो नि, कोहीले मायाले चक्लेट दिन्थ्यो, कोहीले पैसा दिन्थ्यो। त्यो कुराले मलाई बाँधेर राखिराख्यो, त्यो एनर्जी मसँग भइराख्यो। अनि एकदम इखालु खालको थियो, मलाई कसैले गाली गर्यो, हेप्यो यता त्यता, त्यो कुराहरू म एकदम नोट गरेर राख्थेँ, यो रिटर्न गर्नु छ मलाई भनेर। साँच्चै घरमा दिदीलाई त राख्थेँ म। अनि त्यसरी बढ्दै गयो, काम गर्दै गएँ, घरमा पैसा पुऱ्याइदिन्थेँ, चलिरहेको थियो। अनि अर्को मेरो मिना भन्ने नामको पछाडि एउटा जात, सानो जात भन्ने नाम पनि जोडेको थियो त्यसमा। अनि त्यसको मिनिङ चाहिँ मलाई थाहा थिएन, दबाई भने के हो भनेर चाहिँ थाहा थिएन मलाई। मलाई किचनसम्म जानु दिन्थेन, अनि जुठालामा मात्रै काम गर्न दिन्थ्यो। या त माथि 6-7 तला बिल्डिङदेखि तलसम्म पुस्न लगाउँथ्यो, ठुलो ठुलो कपडा सपडा धुन दिन्थ्यो। अरू काम चाहिँ मलाई भित्र किचनमा जानु दिन्थेन, एटलिस्ट मान्छे भएको बेला चाहिँ जानु दिन्थेन। मान्छे छैन भने चाहिँ जा जा त्यहाँ भाँडा माझिहाल जा जा भनेर पठाउँथ्यो। अनि मसँगै काम गर्ने एकजना केटी थियो सुनिता, ऊ चाहिँ थकाली थियो, उसलाई चाहिँ भित्र जानु दिन्थ्यो, मलाई दिन्थेन। अनि त्यो कुरा नि मैले नोट गरेको थिएँ, यो पनि रिटर्न गर्नु छ। काहीँ चिया पसलमा गयो, चियासिया खायो, भाइ बहिनीले लिएर गयो, कहिले काहीँ चियासिया खानु गयो, अनि चियासिया खाएर पैसा दिएर खायो, अनि चियासिया खाइसकेपछि त्यो भाँडा माझेर जाऊ भन्थ्यो त्यहाँ होटलको मान्छेहरू, त्यो पनि रिटर्न गर्नु छ। म सबै कुरा म नोट गरेर राख्थेँ। त्यसरी बढ्दै गयो, सधैँ जस्तो म भाँडा माझ्दै काम गरिरहेको थिएँ। कति वर्षसम्म त्यहाँ काम गरुन्जेल मेरो यो हातको र यो खुट्टाको यो बिचको मासु नै हुन्थेन साबुन पानीले खाएर। अनि त्यसरी बितिरहेको थियो। या भनौँ सर्टकटमा भन्दाखेरि मेरो लाइफको मेरो 16 वर्षसम्म मैले त्यो जुठल्लामा सोलो कन्सर्ट हानेँ एक्लै। अनि सधैँ जसो काम गर्दै गीत गाइरहेको थिएँ। अनि त्यही क्रममा त्यहाँ म्याग्दी महोत्सव भन्ने हुन्थ्यो, बेला बेलामा म्याग्दी महोत्सव भन्ने चाहिँ नि प्रोग्राम हुँदो रहेछ। त्यसलाई चाहिँ उनीहरूले एकदम भव्यसँग मनाउँदो रहेछ। त्यही प्रोग्रामको लागि काठमाडौँबाट कलाकार बोलाएको रहेछ त्यहाँको मान्छेहरूले। उहाँहरू चाहिँ आएर म काम गर्ने ठाउँमा बस्नुभएको थियो। त्यहाँमध्ये एकजना खड्का कर्पुजा भन्ने सर हुनुहुन्छ, लोकगायक हुनुहुन्छ।
मैले सधैँ जस्तो गाइराखेको थिएँ, उहाँले सुन्नुभएछ, एकजनालाई बोलाउनु पठाउनु भयो, मलाई बोलाउनु भयो। अनि मेरो नाम सोध्नुभयो कि के हो कसो हो, राम्रो गाउँदो रहेछ, कति वर्ष भयो भनेर सोध्नुभयो। मैले त्यति भनेँ, यत्रो सानो उमेरमा तिम्रो स्वर एकदम माझिएको छ, तिमी त काठमाडौँमा आउनुपर्छ, स्ट्रगल गर्नुपर्छ। अनि आमा बाबाको बारेमा सोध्नुभयो, सबै कुराहरू भन्नुभयो, मेरो यस्तो यस्तो हो, मैले आफ्नो स्टोरी सुनाएँ। त्यस पछाडि उहाँले के भन्नुभयो भने, म तिमीलाई काठमाडौँ बोलाउँछु, तिमीलाई म मात्रै होइन, त्यहाँ आएपछि तिमीलाई मद्दत गर्ने मान्छेहरू हुन्छन्, तर त्यसको लागि त पढ्नुपर्छ, पढेन भने त गायिका हुँदैन भन्नु। अनि पढेन भने त तिमी कसरी भोलि त्यहाँ गएर लिरिक्स शब्दहरू हेरेर गाउनुपर्छ, कसरी गाउँछौ तिमी, त्यसको लागि त पढ्नुपर्छ नानी, पढेन भने त गायिका बनिँदैन भन्नुभयो। मेरो त्यहाँ सातो गइसकेको थियो अनि त्यस पछाडि अनि उहाँले सायद मलाई 1000 रुपियाँ जति दिनुभएको थियो, मेरो महिनाभरिको काम गरेपछि कमाउने पैसा थियो त्यो। अनि रातभरि त्यो कुरा सोचेको सोचेँ, दिनभरि साउनी कटर कटर गरेर म काम गर्दा कटर कटर हुन्थ्यो, राति सुत्दाखेरि त्यहाँ मुसाहरू कटर कटर गर्थ्यो, स्टोर रुम थियो। अनि रातभरि त्यो कुरा सोचेँ, मेरो दिमागमा त्यो कुरा खेले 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 थियो। बिहान उठ्ने बित्तिकै आफ्नो काम छिटो सकेर गएर आन्टीसँग गएर, आन्टी मलाई सबैले पढ पढ भन्छन्, मलाई पढ्न मन छ भनेर भने, बरु म पैसा लिँदिनँ, बिहान बेलुकी काम गर्छु, दिउँसो पढ्छु भनेर मैले यसरी कुरा राखेँ। त पढ्छु भने भए मैले किन राख्दैन यहाँ काम गर्नलाई, मलाई काम गर्ने मान्छे चाहिएको छ, पढ्ने भए त आफ्नो घर जा, मैले सिधै उसले त्यसरी भने। त्यस पछाडि मैले त्यहाँ कुरा गर्ने बाटै थिएन मेरो। त्यसको केही समय पछाडि आन्टीले अलि लङ टाइमसम्म काठमाडौँ आउनुपर्ने थियो लकिली। अनि त्यस पछाडि अङ्कललाई एक्लै पारेर अङ्कलसँग गएर फेरि कुरा गरेँ, अङ्कल मलाई एकदम पढ्न मन छ, सबैले मलाई पढ भन्छन्, म पढेँ भने ठुलो मान्छे बन्छु रे, मैले त्यसरी भनेँ। अङ्कल हाँस्नुभयो मुखमा हेरेर, दया लाग्यो होला अङ्कललाई। अनि त्यहाँबाट ठिकै छ, अब म आन्टीसँग कुरा गर्छु, काम चाहिँ गर्नु भएन भने फेरि त्यही आन्टीको बानी तिमीलाई थाहा छ भन्नुभयो, स्कुलमा गएर कति कुरा मिलाउनु पर्छ, मिलाउनु सक्छौ भने ठिकै छ भन्नुभयो। प्रकाश माध्यमिक विद्यालय, यो स्कुल म काम गर्नेको छेउमै थियो यो स्कुल। कुद्दी कुद्दी स्कुलमा गएँ दिउँसोको ब्रेकमा काम सकेर। म जाँदा त्यहाँ धेरै टिचरहरू सबैजना बसेर के मिटिङ सिटिङ के थियो त्यसरी बसिराख्नु भएको थियो। म पुगेँ भित्र, भित्र ढोकामा उभिएर च्याएँ, हेरेको हेरेको गरेँ। त्यस पछाडि बोलाएँ एकजनाले भित्र आऊ भन्यो। को हो तिमी, कहाँ के भनेर सोध्नुभयो। दुई तिनजना सरहरू सायद त्यहाँ म काम गर्ने ठाउँमा आए नि खानासाना खान आउनुहुन्थ्यो होला, मलाई चिन्नुभयो। तिमी त त्यहाँ फलानु उसमा काम गर्ने केटी होइन भनेर सोध्नुभयो। मैले हो भने नि। अनि किन आएको भनेर सोध्नुभयो। म पढ्न आएको, मलाई पढ्नु मन छ भनेर मैले भनेँ। अनि त्यहाँको साउनी त कडा छ, कसरी पढ्छौ भन्नुभयो। मैले सबै कुरा मिलाइसकेँ भने मैले। ठिकै छ, पढ्नु मन छ भने हामी रोक्न सक्दैनौँ, बाबालाई लिएर आऊ, फर्मालिटिस छ यो पुरा गर्नुपर्छ, तिमी भोलिदेखि आउँछु भने पनि केही छैन, तर दुई चार दिनमा चाहिँ ड्रेस ल्याउनुपर्छ, केटाकेटीले लगाएको जस्तो ड्रेस लिएर आउनु। कुद्दी कुद्दी गएँ। मेरो त्यो दिनको एकदम त्यो एक्सप्लेन गर्न सक्दिनँ म, त्यति खुसी थिएँ। कुद्दी कुद्दी त्यो घरका कर्मचारीले दिएको 1000 रुपियाँ मसँग थियो, म त्यो पैसा लिएर घर गएँ। घरमा गएर पहिला सुरु बाबालाई घुस खुवाउनलाई पैसा देखाएँ, 1000 रुपियाँ। पैसा 1000 रुपियाँ बाबालाई घुस खुवाएँ। अनि त्यहाँबाट हेर्नु यो गाएर कमाएको मैले यो पैसा, गाए पनि धेरै पैसा कमाउन सक्छ, म भोलि पर्सि ठुलो मान्छे बन्छु, गाउँछु अनि पैसा झन् टन्न आउँछ, सबैजनाको लाइफ राम्रो हुन्छ, सबैले मलाई कति राम्रो भन्छन्, कस्तो राम्रो गाउँछ भन्छ, गाइस गाइस तैँले गाइस भनेर त बारे। तर पढ्नुपर्छ अरे, मलाई सबैले पढ्नुपर्छ भनेको छ, टिचरहरूले पनि हुन्छ भनेको छ, एकचोटि गएर कुरा गरिदिनु न हजुरले भनेर भने मान्नु भएको थिएन। त्यस पछाडि अलिकति के के गरेर मैले मनाएँ। भोलिपल्ट आएर बाबाले स्कुलमा एउटा कुरा गरिदिनु भयो, के के गर्नुपर्ने थियो त्यो गरिदिनु भयो। अनि त्यहाँ आउने गेस्टहरूले दिएको पैसाहरू मैले राखिराखेको हुन्थेँ, मलाई मायाले दिएको पैसाहरू राखिरहेको हुन्थेँ त्यो पैसा। अनि स्यालेरीको अलिअलि पैसा निकालेर ड्रेसहरू सिलाएँ। अनि त्यहाँबाट स्कुल जान थालेँ। स्कुल जान थाले पछाडि अनि त्यहाँ सुरु भयो असली कहानी। अनि स्कुल जान थालेपछि आन्टी पनि रिटर्न भइसक्नुभयो। अनि त्यहाँबाट झन् त्योभन्दा अलिक झन् मलाई अलिक बढी पेलाउन थाल्यो। 5 बजे उठ्थेँ भने मलाई 4 बजे उठाउन थाल्यो बिहान। 4 बजेबाट अनि उठेर काम गरेँ, यता त्यता काम गरेर गरेर सानो पनि थिएँ, धेरै थाक्थेँ पनि म, तर पनि मलाई गर्नु छ, मलाई पढ्नु छ भन्ने थियो। काम गर्दै गर्दै अनि त्यहाँबाट 10 बजीसम्म त जुठल्लामा हुन्थ्यो नि, कतिखेर स्कुल जाने। अनि हतार हतार काम गऱ्यो, अनि फेरि ड्रेस लाएर अनि त्यहाँबाट यसो मुखहरू खाजा खाएर जा भन्दैन थियो, म त्यतिकै कुद्थेँ। स्कुल गयो, स्कुलमा पनि डाइरेक्ट भर्ना भएको, अलिअलि इङ्ग्लिस बरु आउँथ्यो, इन्डियामा अलिअलि पढेको, नेपाली त चिन्दै चिन्दैन त, क भएको डल्ला यत्रो क जस्तो थियो, ख यत्रो डल्ला थियो, चिन्दैन थिएँ। कोही साथी भन्दैन थियो, यो त्यहाँ काम गर्ने केटी हो भन्थ्यो, हेप्थ्यो, कोही साथी भन्दैन थियो। अनि त्यस पछाडि दिउँसोको ब्रेकमा फेरि कुद्दी कुद्दी घर आयो, अनि फेरि भाँडा यत्रो भइसक्यो हुन्थ्यो नि, भाँडा माझ्दै गएर त मान्छेहरू त्यहाँ आइसकेको छ, यता त 10 मिनट लेट भइसक्यो भनेर गाली गरेर म हिँडेर आएको थिएँ भनेर कुदेर गएँ। फेरि जुटलमा आएँ, ड्रेसैसँग भाँडा माझ्यो, ड्रेस लुत्रुक्कै भिज्थ्यो। अनि फेरि मुखमा आएर खा भन्दैन थियो, नदेखा जस्तो गर्थ्यो, फेरि कुदेर स्कुल गएँ। दिनभरि त्यसरी कति भोके टाइमहरू पनि मैले बिताएँ। स्कुलमा राम्रै हुन थाल्यो अलिअलि। राम्रो चाहिँ किन हुन थाल्यो भने म टिचर आएर पढाउन थाल्दा पनि म मजाले टोलाएर गीत गाएर बस्थेँ स्कुलमा पनि। अनि त्यहाँबाट त्यसरी बढिरहेको थियो, एक दुईजनाले देखे पछाडि सर सर यो केटीले कस्तो राम्रो गाउँछ भन्ने कुरा गर्यो, गा त गा भन्नु थाल्यो। अनि कसौटी जिन्दगी की, त्यहाँ केटा होस् या केटी होस् सबैले सिरियल चाहिँ टोलाएर हेर्दो रहेछ दिनभरि। अनि त्यहाँबाट एक दुईवटा नेपाली गीतहरू पनि सुनेको थिएँ एफएमहरूमा यता त्यता। अनि त्यहाँबाट चार पाँचजना टिचर हुनुहुन्थ्यो, त्यस पछाडि 10-12जना भयो। अनि त्यहाँबाट शुक्रबारको दिन थियो, त्यहाँ प्रोग्राम पनि हुँदो रहेछ। त्यहाँबाट त सबै स्कुलले घेर्न थाल्यो मलाई। अनि एउटा सानो मञ्च जस्तो थियो, त्यहाँ लगेर मलाई एउटा ट्र्याकमा जुनी जुनी एल्बमको मैले एउटा एउटा गीत गाएँ। अनि मैले आफ्नो कुराहरू पनि राखेँ, यस्तो छ यस्तो छ भन्ने कुरा राखेँ। स्कुलको टिचरहरूले यति सपोर्ट गर्नुभयो, मेरो लाइफमा पहिलोचोटि उहाँहरू, मेरो पेरेन्ट्सले गर्नुपर्ने कुराहरू मेरो टिचरहरूले गर्नुभयो। सबैजना टिचरहरूले 250 250 पैसा निकालेर मलाई 5000 पैसा, सायद 5000 थियो, मलाई त्यो पैसा दिनुभयो। अबिर सबिर लाएर, ए हाम्रो स्कुल अब नाम हुने भयो हाम्रो स्कुलको भनेर पुरा मलाई 10 कक्षासम्म फ्री पढाइ फ्री। अनि नाची नाची गएँ म काम गर्ने ठाउँमा। काम गर्ने ठाउँमा यसो हेरेको त त्यो मेरो झोला सोला बोरा सोरा सबै बाहिर फाल्दो रहेछ। अनि निक्लेर जा भन्नु खोज्यो होला भने पुरा शानले यस्तो गरेँ, रातो अबिर सबिर लगाएर पुरा सम्मान पाएर आएको थिएँ म, माला साला लाएर, म के मतलबै थिएन त्यो कुरा। आफ्नो झोला समाएँ शानले यस्तो यस्तो गरी गरी नि घर गएँ। घर गएर बाबालाई 5000 पहिला पैसा देखाउनै पर्थ्यो, नभए काम थिएन त्यहाँ। हेर्नु गाएर कमाएको मैले पैसा। अनि त्यहाँबाट तल्लोदेखि माथिसम्म हेर्थ्यो, ठिक छ ठिक छ भन्नु थाल्यो। तर म अब काम गर्दिनँ भने। अनि काम गरेन भए त यो पैसा त सकिहाल्छ नि भन्नु थाल्नुभयो। म भोलि भोलि हेर्नु न, भोलिको दिनमा हेर्नु न हजुर, सबैजना हेरे हेरे हुन्छ नि, त्यस्तो गर्छु। स्कुलमा सबैले मलाई क्या मान्छ आजभोलि भने यता त्यता कुरो। अनि त्यस पछाडि ठिकै भइरहेको थियो, चलिरहेको थियो। अनि स्कुलमा पनि सबैजनाले प्राथमिकता दिन थाले, एक दुईजना साथी बन्न आउनु थाल्यो। अनि यो मञ्च मैले फर्स्ट टाइम यहाँ उभिएर गाएको यो, तर त्यहाँ महोत्सवमा चाहिँ यो एकदम सजाएर ठुलो हुन्छ, यो मञ्च चाहिँ एकदम दामी हुन्छ। पहिलोचोटि त्यहाँ मलाई मेरो स्कुलले पुऱ्यायो, त्यहाँ उभ्यायो, त्यत्रोजना मान्छेको अगाडि मैले गाएँ। यति धेरै टाउकै टाउको थियो, मान्छे त देख्दै देख्दैन थियो। म स्कुलको ड्रेसमा सानो एउटा केटी उभिएर मैले गाएँ। त्यो बेनी बजारमा सबैले मलाई हेप्थ्यो, त्यो मान्छे गन्दैन थियो, जडियाको छोरी, यो यस्तो, यो सानो जाति, यो त्यो। त्यस पछाडि मलाई हेर्ने दृष्टिकोण नै पुरै चेन्ज भयो मान्छेको। त्यहाँ मैले गाएँ, त्यहाँ गाएपछि मलाई 35,000 पैसा मैले त्यहाँबाट पाएको थिएँ। अनि त्यो पैसा बोकेर त्यो खल्तीभित्र यसरी हालेको थिएँ, त्यो पैसा झर्छ भनेर। यस्तै गरेर त्यो सरहरूले, वा तिमीले राम्रो गरेन, हजुर हजुर धन्यवाद धन्यवाद भने त्यो हात, दुइटा हात चाहिँ मेरो खल्तीबाट बाहिर निस्किँदैन थियो। यस्तै गरी कामी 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 घरसम्म पुगाएँ। टिचरहरू गइदिनु भयो, बाबाहरू म सुतिरहेको थिएँ। म त्यहाँ छोरीले त्यस्तो गाएर त्यत्रो नाम कमाइसक्यो, बाबामा म घुर घुर घुरिरहेको थियो भुइँमा लाइनसँग सुतेर। अनि त्यस पछाडि ढिङ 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 ढोकानेर सरहरूले उठाएर, तपाईँ के हो यस्तो, तपाईँको छोरीले यहाँ कत्रो नाम कमाइसक्यो यता त्यता भने बाजेले बाबाले ए हजुर भन्नु थाल्नुभयो टाउको कनाउँदै, यो ठुलो भविष्यको ठुलो कलाकार हो, उसलाई चाहिँ तपाईँहरूले माया गर्नुपर्छ, तपाईँहरूको नाम राखेको छ, यत्रोजना नानी केटाकेटी रहेछ, तपाईँलाई लाज लाग्दैन यत्रो पाउनु तपाईँलाई, अनि स्याहार पार्न तपाईँको कर्तव्य होइन भनेर डाइलग हाने। त्यस पछाडि सबैजना गयो, मलाई हेरेर हेरेर गर्नुभयो, दुईवटा खल्तीबाट पसिनै पसिना भएको पैसा निकालेर यस्तै देखाएको, सबैजना काम्न थाल्यो त्यहाँबाट। त्यो पैसा कसैले दिएको पनि थिएन त्यहाँ। अनि त्यस पछाडि भोलिपल्ट बिहान लाइनसँग मान्छेहरू आउनु थाल्यो मलाई, सायद मैले चाहिँ बधाई दिन आएको भनेर सोचेँ। कति राम्रो गाउने नानी रे भने, तिम्रो ठुलो मान्छे भन्छ, म त रोएको तिमीले गाउँदाखेरि भनेर। हजुर भने, तिम्रो बाउले 250 दिनु थियो दिएर पठायो। फेरि अर्को आउँछ, साह्रै राम्रो रहेछ तिम्रो छोरी त, साह्रै राम्रो गाउँदैछ नि, ए तिम्रो त्यति बाउमा गोत्र छैन यसको भने, तेरो बाउले 2000 दिनु थियो। त्यो पैसा सबैलाई नि दिँदै पठाउँदै गऱ्यो। अनि पुरै त्यो त सकिन थाल्यो नि। त्योबाट बाउले त्यो अस्तिको नदे त्यसलाई, अहिले नदे। सबैले हेऱ्यो बाउलाई यसो हेऱ्यो, त्यो अस्तिको अस्ति खाइसकेको त छोड्दै। ऋण अलिअलि तिर्दै त्यो पैसाले सेलिब्रेट गरेँ, भाइ बहिनीले सबैजना कपडा सपडा किन्दै घरमा त्यो दिन एकदम रमाइलो भयो, रेस्पेक्ट हुन थाल्यो। बाहिर निस्किँदाखेरि पनि पलान हिजोको केटी थियो भनेर पुरा हेर्थ्यो एकदम सानले। होटलमा जान्छु जो जसले हेर्थ्यो त्यहाँ बसेर पुरा चिया खाएर छोडेर यस्तो गरेर छोडेर हिँड्थेँ। अनि त्यस पछाडि ठिकै चलिरहेको थियो, मैले त पढ्न पाएको थिएँ तर मेरो भाइ बहिनीले पढ्न पाएको थिएन, जुन मेरो उद्देश्य थियो। एकदम प्यारो प्यारो भाइ बहिनी छ, म माथि दिदी पनि छ, त्यो पनि बच्चा जस्तो, त्यो पनि रोइरहेको छ जहिले पनि। अनि एकचोटि माहौल त त्यो त्यस पछाडि फेरि त्यही हुन थाल्यो, घर पढ्ने कन्डिसन हुनु भएन। म 16 वर्षको थिएँ। अनि त्यस पछाडि म चाहिँ अब 16-17 वर्षको उमेरमा चाहिँ म काठमाडौँ अब आउँछु, स्ट्रगल गर्छु, यहाँ बसेर चाहिँ मैले केही गर्नु सकिनँ, म त पढ्न पाउँछु, मेरो भाइ बहिनी पढ्न पाउँदैन, यो चाहिँ मलाई एक्सेप्ट थिएन। त्यसपछि मेरो काठमाडौँको यात्रा, ओ my God, यो झन् डर लाग्दछ। अनि त्यसपछि जसले मलाई त्यहाँ वर्कसपमा आउँदाखेरि एक दुईजना मान्छेहरूले नम्बर पनि दिनुभएको थियो, तिमीलाई हेल्प गर्छु भन्नुभएको थियो। एकजना अङ्कल हुनुहुन्थ्यो, मेरो आफ्नै जातको मान्छे पनि हुनुहुन्थ्यो उहाँ, उहाँको नाम थियो उमेश मायालु सर, उहाँ चाहिँ हास्य कलाकार हुनुहुन्छ। उहाँको ठुलो एहसान छ ममाथि। उहाँले चाहिँ नि तिमी एनी टाइम आयो भने म तिम्रो लागि हेल्प गर्छु भन्नुभएको थियो। त्यस पछाडि मैले उहाँलाई फोन गरेँ, सर मेरो यहाँ माहौल छैन बस्ने, पढ्ने माहौल छैन, घरमा त्यो इन्भाइरोमेन्ट छैन, म पढ्न सक्दिनँ, अनि म काठमाडौँ नै आउँछु, म मेहनत गर्छु भनेर भने तुरन्तै उहाँले आऊ भन्नुभयो। तसल्लीको लागि बाउसँग फोन गराएर कुरा पनि गराइदिएँ, यसो डराउँछु फेरि बेच्दैलाई यता त्यता, त्यो पनि डर थियो। अनि आएँ, आउँदाखेरि मलाई चाहिँ नि लिन आउनुभयो उमेश सरले, बिहान आइपुगेको थिएँ काठमाडौँ, लिन आउनुभयो। उहाँले आफ्नो घरमा मेरो बोरा बिस्तारा त्यहाँ राखेर त्यस पछाडि मलाई लिएर हिँडिहाल्नुभयो। 5-7 ठाउँमा लानुभयो, स्टुडियोमा लैजानुभयो। अनि त्यहाँबाट सङ्गीतकारहरू कतिजना मान्छेहरूलाई चिनाइदिनु भयो। उहाँको चाहिँ एक्सन एकदम डर लाग्दो थियो, यो फुच्चीले गाएपछि तपाईँको मन छोइन भने तपाईँ सङ्गीतकार होइन भनिदिन्थ्यो। अनि त्यसपछि मैले राम्रो गाएँ या नराम्रो गाएँ, मैले राम्रो गाउँदो रहेछ भन्नु परिहाल्यो। तर सबैले मेरो तारिफ गरे, सबैजनाले, यसरी त जसले पनि गाउँछ, माइकभित्र गएपछि थाहा हुन्छ भन्नुभयो। उहाँ भन्ने मान्छे चाहिँ लक्ष्मण श्रेष्ठ हुनुहुन्थ्यो। पहिलो ब्रेक मैले उहाँकै पाएको। आउने दिनमै मैले ठुलो ठुलो मुभी, 3टा मुभीमा मैले गाउने मौका पाएको थिएँ आउने दिनमै। अनि त्यस पछाडि अलिअलि कन्फिडेन्ट आयो। सरले मलाई 4-5 जना मान्छेहरू चिनाइदिनु भएको थियो, त्यहाँमध्ये मैले मलाई को को मान्छे चाहिन्छ, को मलाई आवश्यक पर्छ जस्तो छ, त्यो कुरामा म अलिक बाटै थिएँ, मेरो दिमाग चल्थ्यो। त्यो सबै नोट गरेर राखेँ मैले, मलाई भोलि मान्छे आवश्यक पर्न सक्छ, त्यो पर्न सक्छ, नोट गरेर राखेँ। सरको घरमा बसेँ केही समयसम्म। त्यस पछाडि सरकै एकजना स्टुडेन्ट, उहाँको नाम चाहिँ म भन्दिनँ, केटी साथी हो, मभन्दा 1-2 वर्ष जेठी थियो होला। ऊ चाहिँ नायिका एक्ट्रेस, उसको सपना थियो, राम्रै नै थियो मान्छे पनि। अनि त्यस पछाडि उसलाई चिनेँ, अनि म उसलाई एकदम पछ्याउन थालेँ, म उसँग एकदम क्लोज हुँ, उसले अलिक माया पनि गर्थ्यो मलाई। उसको त टोयलेट जाँदा पनि टोइलेटै पछि पछि, उता जाँदा पनि उता पछि पछि, जहाँ जान्छु त्यहीँ पछि पछि लाग्थेँ। अनि एक टाइम आयो, मलाई त्यहाँ पनि बस्ने माहौल त्यति राम्रो भएन, उमेश सरको घरमा पनि बस्ने माहौल भएन त्यति। अनि त्यहाँबाट मैले त्यो केटीसँग मैले कुरा गरेँ, साथीसँग, म तिमीसँगै बस्छु न है, म तिमीसँग बस्छु, कति रमाइलो हुन्छ हामी दुईजना, तिमी हिरोनी म गायिका पकाएँ। अनि त्यस पछाडि उसले तुरुन्तै हुन्छ भन्यो।
तुरुन्तै हुन्छु भन्यो, घर लिएर गयो। सरसँग नै कुरा गरेँ, इजाजत लिएँ, म फलानामा बस्छु भने, राम्रै थियो, चलिरहेको थियो। अनि त्यहाँबाट अब मैले त गाएपछि जहिले पनि बेनीमा त पैसा झर्थ्यो। अनि त्यहाँबाट बाउले फोन गर्यो, फोन गरेर अँ सुन त 50,000 पठाइ त भन्नु थाल्नु। कहिले कहाँबाट हुनु 50,000 बाबा, मलाई मिहिनेत गर्ने पनि त टाइम दिनु पऱ्यो हजुरले, अलि दुःख गर्नु। ल ल ठिक छ 20,000 त पठाउलास् नि भन्नु। अनि म सक्दिनँ भन्थेँ। त्यो कन्भर्सेसन त्यो मेरो साथी केटी साथीले सुन्थ्यो। त्यहाँ पुगेपछि मलाई मेरो आमा बाउको झझल्कै मेटिने उसको आमा बाउ रहेछ। बिहानदेखि बेलुकासम्म पुरा ए गरेर खाएर अनि बिन्दास उल्टेर बसिराख्ने। अनि उसको नि कन्डिसन त्यस्तै थियो, तर पनि उनीहरू अलि राम्रैसँग बसिरहेको थियो, फ्ल्याट थियो, शानदार नै थियो लाइफ, ट्याक्सी चढ्थ्यो आउँथ्यो, राम्रो थियो लाइफ। मलाई थाहा थिएन काठमाडौँमा गाएर यहाँ अभिनय गरेर त्यत्रो पैसा कमाएर सेटल भएर कोही पनि बस्न सक्दैन, एटलिस्ट त्यो टाइममा त। अनि मेरो बाबाले मलाई फोन गरेर पैसा माग्ने बेला उसले सुनेको थियो। अनि उसले मलाई के भन्यो भने, हेर मिना म एउटा कुरा गर्छु, तिमी नराम्रोसँग नल्याउ ल भन्यो। हुन्छ। काठमाडौँमा नायिका भनेर या गायिका भनेर त्यत्रो पैसा कमाउन सजिलो छैन। मैले यत्रो भाइ बहिनी पालिरहेको छु, आमा बाउ पालिरहेको छु, तिमी अहिले बसिरहेको छौ, तिमी बसेकै भइसक्यो 5-7 महिना, मैले कसरी पालिरहेको छु, नराम्रो नसोच, मैले यो सबै पैसा चाहिँ मैले मेहनत गरेर कमाएको पैसा मात्रै होइन, म चाहिँ आफ्नो शरीर पनि बेच्छु भनेर उसले मसँग यो कुरा राख्यो। त्यसपछि मैले नि इन्ट्रेस्टले सुनेँ, ए सुनेँ, आमामामा मलाई त्यो केटी राम्रो लाग्थ्यो, अनेस्ट थियो त्यो केटी। मलाई कहिले पनि उसले त्यस्तै गर्यो भने उसले गलत गरेन होला, किन घरको थियो त्यस्तो थियो, काठमाडौँको लाइफ कस्तो थियो मलाई म सोच्नै सक्दैन थिएँ। तिमी जस्तो केटीहरूको लागि यहाँ पैसा अलि राम्रो दिन्छ भन्यो उसले मलाई, तिमी जस्तो सानो केटीहरूको पैसा राम्रो दिन्छ भने त्यो पैसाले तिमी एल्बम निकाल्न सक्छौ, सेटल भएर बस्न सक्छौ, तिम्रो लाइफ अझै दामी हुन्छ, यता त्यस्तो कुरा गरेँ। मलाई एकछिन पनि लागेन मैले उसलाई रिटर्न भन्नलाई। यसो गर न यार, बरु यहाँ काठमाडौँमा अलिक कोही ठुलो सङ्गीतकार छ भने त्यसको घरमा भाडा बस्नलाई भनिदेऊ न यार भनेर मैले भन्थेँ। यो चाहिँ म गर्दिनँ, म सक्दिनँ, मैले त्यहाँ पनि दुःख गरेर आएको, त्यो चाहिँ गर्दिनँ भने। त्यो भनेको केही समयपछि उसले मिना तिमी आफ्नो बस्ने व्यवस्था मिलाऊ, अब यहाँ म तिमीसँग राख्न सक्दैन भनेर उसले मलाई भन्यो। अनि त्यस पछाडि मेरो उसले त्यो भने पछाडि मैले फिट गरेर राखिरहेको थिएँ एकजना मान्छे, दुई चारजना मान्छे मलाई चिनेको मध्येमा दुईजना मान्छे मलाई काम लाग्ने थियो, मैले सोचिरहेको थिएँ। त्यहाँमध्ये एकजना मधुरिमा नेपाल, प्रदीप बमजन सर, सरकोमा गएँ म, रुँदै गएँ, त्यो झोला बोकेर रुँदै गएँ, पुगेँ। सरसँग पहिला पनि भेट भएको थियो, उहाँले तिमीलाई यहाँ बस्नुपर्ने दिन आउन सक्छ भनेर उहाँले भन्नुभएको थियो। मेरो सङ्गत उहाँलाई थाहा थियो होला सायद कस्तो छ भन्ने कुरा। रुँदै गएँ नि त्यहाँबाट झोला छोडेर, पानी सानी परिरहेको थियो, रुँदै गएँ। अनि सर म अब बेनी त म ज्यान गए पनि म फर्किँदैन, मलाई यहीँ काम गर्नु छ, म जे काम गरेर भए पनि बस्छु भनेर भने। सर हाँस्नुभयो। अनि त्यहाँबाट यो मन्दिर हो, यो यहाँ हार्मोनियम छ, यहाँ नाच सिकाइन्छ, यहाँ एक्टिङ सिकाइन्छ, यो मन्दिर हो, यहाँ तिमी बस्न सक्छौ, केही छैन, अब घरमा जसले नि काम गरिहाल्छ, अलिअलि काम गर अनि बिहान बेलुकी रियाज गर बस भन्नुभयो। त्यो जस्तो राम्रो मेरो लागि केही थिएन, बेस्ट चलिरहेको थियो। बसेँ, केही समय अलिअलि सिकाइदिनुहुन्थ्यो मलाई, रियाज अलिअलि गराइदिनुहुन्थ्यो, हार्मोनियम कस्तो थियो देख्न पाएको थिएँ, अलिअलि माहौल थियो। त्यहाँ बदलामा म खाजासाजा बनाइदिन्थेँ, आएको मान्छेहरू मिटिङ सिटिङमा यता त्यता कामहरू गरिदिन्थेँ। त्यस पछाडि त्यहाँ पनि बिस्तारै मलाई सिक्ने मौकाभन्दा अलि अरू नै कामहरूमा अलिक म बिजी हुन थालेँ, माहौल पनि अलिक त्यस्तै हुन थाल्यो। त्यहाँ बस्दा बस्दा दुई चारजना मान्छेहरू पनि मेरो चिन्न थाले, सङ्गीतकारहरू कोरस गाउनलाई बोलाउनुहुन्थ्यो, कहिलेकाहीँ गीतहरू गर्नलाई बोलाउनुहुन्थ्यो, जान्थेँ। अनि एक टाइम आएपछि सरको फ्यामिलीले चाहिँ नि उहाँलाई दबाब दिएछ, यो केटीलाई यसरी नराख्नु, उहाँको फ्यामिलीमा बुढीलाई छोरीहरूलाई प्रब्लम हुन थालेछ। अनि त्यहाँबाट मलाई त्यहाँबाट निस्केर जा भन्न थाल्यो। सरले बोलाउनु भयो, तिम्रो आइमीको दुश्मन आइमी नै हुँदो रहेछ भन्नुभयो। अब के गर्छौ त, समय त बस्यो ठिकै छ, अब बिस्तारै आफ्नो बस्ने व्यवस्था मिलाऊ, अब कहिलेकाहीँ म मद्दत गरिहाल्छु भन्नुभयो।
अलि पैसा पनि दिनुभयो सायद। त्यहाँ बस्दाखेरि एक दुईजना स्टाफहरू थियो, सानो मर्जन भन्ने हुनुहुन्छ, कीर्तिपुरमा हुनुहुन्छ दिदी, साथी थियो। उसको थ्रोबाट एक दुईवटा ठाउँहरू हेरेँ। त्यहाँमध्ये मैतीदेवीमा एउटा सानो ढल्न आँटेको घर, यस्तो परेको घर एउटा थियो, रातो घर, 1300मा रेन्ट पाएँ। मसँग यस्तो कस्तो खालको जुनुन थियो, अहिले सम्झिन मलाई यस्तो डर लाग्छ। आर्ट कस्तो आर्ट थियो, जुनुन कस्तो थियो, त्यो म छक्क पर्छु। म एक्लै त्यो धुमधुम्ती बत्ती पनि थिएन त्यो घरमा, पानी कहिलेकाहीँ आउँथ्यो, मुसा यत्रो ढ्याङ्ग्रो ढ्याङ्ग्रो मुसाहरू हुन्थ्यो। अब एउटा खाट थियो मसँग, एउटा सानो ऊ खालको खाट थियो, ग्यासहरू त्यो खाने केही सामानहरू थिएन मसँग। म कसरी बसेँ त्यहाँ थाहै छैन। अनि त्यस पछाडि त्यसरी बस्न थालेँ। अनि त्यहाँ बसे पछाडि म चाहिँ नि लक्ष्मण श्रेष्ठ सर, जसले मलाई फर्स्ट ब्रेक दिनुभएको थियो, त्यहाँ त्यो स्टुडियोमा जान थालेँ। त्यहाँ बिहान बेलुकी यसो काम गऱ्यो, बिहान गयो धुपसुप बाल्यो, मेसिनहरू सफा गऱ्यो, अनि त्यहाँबाट रियाज गऱ्यो। अनि अलिअलि टेक लिन पनि सिकेको थिएँ मैले, रेकर्डिङ गर्न पनि सिकेको थिएँ। विनोद गुरुङ दाई हुनुहुन्थ्यो, मलाई एकदम सपोर्ट गर्नुभएको। अनि त्यहाँ जान थालेँ, अलिअलि लिङ्क बढ्न थाल्यो, मान्छेहरू अलिअलि चिन्न थाल्यो, अलिअलि बोलाउन थाल्यो, जसो तसो कटिरहेको थियो दिनहरू। अनि एक टाइम विनोद दाईले चाहिँ तिमीलाई यसरी हुँदैन, सिक्नुपर्छ तिमी भनेर मलाई सङ्गीता म्यामसम्म लगिदिनु भयो। सङ्गीता राणा प्रधान मेरो गुरु हुनुहुन्छ उहाँ। अनि त्यहाँ लगेर आफ्नै पैसाले उहाँले मलाई क्लास एडमिसन गरिदिनु भयो। त्यहाँ जान्थेँ अनि त्यहाँ सिकेर फर्किन्थेँ, फेरि त्यहीँ अफिसमा काम गर्थेँ। त्यसरी दिनहरू बितिरहेको थियो। अनि एक दिन म रुममा बसिरहेको थिएँ, अनि मलाई एकजना एकदम ठुलो सङ्गीतकार, त्यतिखेर एकदम चलेको सङ्गीतकार भनौँ न, अनि अहिले पनि हुनुहुन्छ, नाम चाहिँ भन्दिनँ म है, उहाँले फोन गर्नुभयो 5 बजीतिर। हेलो, हजुर नमस्ते भने म एकदम ठुलो यस्तो मान्छेको फोन आएपछि त यस मेरो अब केही हुनेवाला छ जस्तो थियो। एकदम एक्साइटेड भएर हजुर भनेर फोन गरेँ। अन्त म फलाना बोलेको भने, हजुर मलाई थाहा छ भने, ल मेरो अफिस यहाँ दिल्ली बजारमा छ, यहाँ अहिले तुरुन्तै 15 मिनटमा पुग भने। म हस्याङ फस्याङ गरेँ, एकजना साथीलाई कुद्दी कुद्दै गएँ त्यहाँ। गएको अँधेरो रुम थियो, अनि बस भन्नुभयो। अनि त्यहाँ बसेँ नि, एउटा पेरेरे गरेर हार्मोनियम बजाएर एउटा गीत सुनाउनु भयो। यो एकदम ठुलो मुभीको गीत हो, यो यस्तो यस्तो गीत हो, मैले तिमीलाई सोचेको छु भन्नुभयो। म एकदम खुसी भएँ, म हजुर भने म बसेँ। यो गीत गाएपछि त तिमी मालामाल हुन्छौ हेर भन्नुभयो। हजुर भने। यो फलानु गीत सुनेको छौ अहिले चलिरहेको भने, त्यतिखेर एकदम चलेको थियो, उहाँ सिङ्गर अहिले पनि स्टिल चलिरहेकोमा चाहिँ लेडिज सिङ्गर हुनुहुन्छ। मैले हजुर म सुनेको छु भने, त्यसलाई सिङ्गर बनाउने म हो भन्नुभयो। हजुर मलाई थाहा छ। अनि त्यस पछाडि तिमी यो गीत मैले अहिले तिमीलाई तिम्रो टाउको मैले हात राखेर यो गीत दियो भने तिमी मालामाल हुन्छौ, देश विदेश जान्छौ, पैसा टन्न कमाउँछौ हेर, त्यहाँ बापत मैले चाहिँ के आश गरौँ भनेर भन्नुभयो। मैले बुझिसकेको थिएँ उहाँले त्यो भनेको, किनकि उहाँ पहिलो मान्छे थिएन, त्यस्तो मान्छेहरू टन्नै भेटिन्थ्यो। अनि मैले नबुझा जस्तो गरी म के गर्नु सक्छु सर, म त स्ट्रगल गरिरहेको मान्छे, यस्तो गरिरहेको छु, भाइ बहिनी छ मेरो, उनीहरूलाई हेर्नुपर्छ, त्यसको बाबत त म आउनु सक्छु, एनी टाइम तपाईँ बोलाउनु आउँछु, म सिक्छु, मिहिनेत गरी गाउँछु, पैसा लिँदिनँ बरु, अरू त म के गर्नु सक्छु भनेपछि तलदेखि माथि यसरी ल ल घर जाऊ अहिले, पछि फोन गर्छु भनेर भन्यो। घर गएँ, थुक्दै गएँ मैले त्यहाँ रिस उठेर। अनि त्यहाँबाट घर पुगेपछि त्यसको एक दुई दिनपछि मलाई फोन आयो, राति 12 बजी फोन गर्थ्यो मान्छेले। फोन उठाएँ नउठाउनु थियो, जसरी पनि उठाउनु परिहाल्यो। फोन उठाएँ अनि कहाँ छौ तिमी भन्यो, 12 बजी राति, म रुममै छु सर भन्यो। ल ल यहाँ यो अहिले यो पुतल सडकको यो कुमारी के के भन्ने एउटा रेस्टुरेन्ट थियो, यहाँ आऊ त तुरन्त आइहाल त, एउटा ट्याक्सी लिएर आऊ भन्नु। सरले 12 बजिरहेछन्, के भयो त, गायिका नायिकाहरूको लाइफ नै नाइटमा हुन्छ भन्नु थाल्नुभयो। यहाँ ठुलो ठुलो यो फिल्मको यो म्युजिक डिरेक्टर तिमीलाई भेट्न खोजिरहेको छ, यो डिरेक्टरहरू तिमीलाई भेट्न खोजिरहेको छ, ठुलो मान्छे भन्छौ भनेर भन्यो। अनि मैले बहाना पनि थिएन, सानै थिएँ म त्यतिखेर चाहिँ, सायद 19-20 वर्षको थिएँ होला म। बहाना चाहिँ कस्तो थियो भने मेरो सर मेरो भाइ आइरहेछ, त्यसको एकदम पेट दुखिरहेछ, म अहिले त म आउनु सक्दिनँ सर, बिहान आउँछ भने। त्यहाँबाट ए हो ल ल ल, तिमी यस्तै हो भने चाहिँ तिमी पात हुन्छौ हेर, तिमी गायिका छैन, तिमी पात भएर जान्छौ भनेर नि त्यहाँबाट फोन ट्याक्क राखिदियो, ल जा भने पनि सुतेँ। नेपालमा त्यस्तो छ कन्डिसन, काहीँ तपाईँ रेकर्डिङमा गयो भने राति राति बोलाइदिन्छ।
अप्ठ्यारो लाग्थ्यो, डर लाग्थ्यो, कस्तो कस्तो मान्छे हुन्थ्यो। अनि त्यही भएर रेस्पेक्टेड मान्छेहरू पनि अब उनीहरूको हातहरू कहाँ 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 जान्थ्यो। अब हिँड्यो, चोइस चाहिँ थियो मसँग, त्यो काम गर्ने कि नगर्ने, ठुलो मान्छे बन्ने कि नबन्ने, पैसा कमाउने कि नबन्ने। म जहिले पनि स्लोमा लागेँ, पछि पछि लागेँ। म पछि कतिजना यङ यङ भाइ बहिनीहरू, I mean बहिनीहरू भनौँ न, उनीहरू अहिले मलाई म स्टुडियोमा के छ दिदी भनेर सोध्छ। अब उनीहरू स्टार भइसकेको छ। त्यो कुरा मैले कहिले पनि जानेन, म यस्तै ठिक छु भनेर म त्यसरी चलेँ। त्यस्तो मान्छेहरू अझै पनि म फेस गर्छु, तर अहिलेको मिनाले तिनीहरूलाई भेट्यो भने चाहिँ पड्काइदिन सक्छ, त्यतिखेर मिनाले सक्दैन थियो। अनि त्यस पछाडि म्यामसँग त्यसरी जान थालेँ। म्यामको सबैभन्दा प्यारो स्टुडेन्ट थिएँ म, मलाई एकदम माया गर्नुहुन्थ्यो म्यामले। अनि एकदम लाटी पनि, केही नबुझ्ने म्याम भनेर सोधेको सोधेको एउटा कुरा पनि त्यस्तो त्यस्तो खालको थिएँ। अनि एक दिन चाहिँ म्यामले मलाई के भन्नुभयो भने, एउटा ब्यान्ड छ, भलाद्मी छन् केटाहरू, तिन चारजना केटाहरू छन्, भलाद्मी नै छन्, काम गर्छौ त तिमी त्यहाँ ब्यान्डमा भनेर। ब्यान्ड भन्ने बित्तिकै मलाई ट्यापे हुन्छ, गजौडे त्यस्तो सोच्थेँ। एटलिस्ट छोरा मान्छे देखेको थिएँ म, यस्तो रिस उठ्थ्यो है, सरी अझै उठ्दैन। यस्तो हेऱ्यो भने पनि यस्तो हेरेर के हेरेको त्यो टाइपको थिएँ म, एकदम डर, एकदम रिस उठ्थ्यो मलाई। अनि ब्यान्डमा त्यही पनि दुई चारजना केटाहरू छन् रे भन्यो। अनि राम्रो छन् केटाहरू, जाऊ भेट, पैसाको कुरा चाहिँ आफै गर भन्नुभयो। हुन्छ भने, फोन आउनु सक्छ तिमीलाई भन्नुभयो, हुन्छ भने। अन्त त्यसको केही समयपछि जेसनले फोन गर्यो मलाई। जेसनले फोन गर्यो, हेलो, हजुर, म नाइटबाट बोलेको, म यस्तो यस्तो हो भने म्यामले केही कुरा गर्ने, ए हजुर हजुर, तिमी अहिले आउनु सक्छौ कमला दिदीमा? कमला दिदीलाई केही चिन्दिनँ थिएँ म। ल हुन्छ हुन्छ भने सोध्दै सोध्दै पुगेँ। पुगेपछि भेट्दाखेरि अलिक भलाद्मी नै देखेँ, अलि त्यति डर लागेन। अनि गएपछि उसले त्यस्तो केही भनेन, गीत सुनायो, एउटा गीत सुनायो। अनि स्वर मात्रै सुन्छु है, त्यो धेरै उ चाहिँ नगर, भयो भने गरौँला काम, नभए नगरौँला भन्ने खालको थियो। हुन्छ भने, नदीमा देख्छु तिम्रै छाया, जुनको उज्यालोमा छ तिम्रै माया। यो गीत उसले यसरी गाएर सुनायो, अनि मैले त्यसरी राम्रो गाएको थियो, शब्द एटलिस्ट प्रष्ट गाएको थियो। त्यसरी मैले चाहिँ कसरी गाएको थिएँ भने, नदीमा देख्छु तिम्रै छाया, जुनको उज्यालोमा छ तिम्रै माया। आमा, यसरी त गाउनु हुँदैन, बाबा बाबा बाबा, प्लिज ल यसरी त नगाऊ है। आमा तिमी हिन्दी गीत धेरै सुन्छौ हो? हिन्दी गीत नै सुन्थेँ, मलाई अरू गीत आउँदैन थियो। अनि यसरी त नगाउला, गीत मर्छ आमा, बर्बाद हुन्छ। यति कुरा सोच, हाम्रो गीत एकदम सिम्पल छ, एकदम एकदम नेपाली हो, ठेट हो। तिमी गाउँबाट आएको मान्छे, तिमी सफा एकदम सफा शब्दहरू गरेर गाउनुपर्छ, यसरी नगाउनु हुँदैन। हिन्दी गीत चाहिँ तिमी आजबाट सुन्न मन गरिदेऊ। हुन्छ भने। अनि त्यहाँबाट गीतहरू दियो। अनि एक दुई दिनमा फोन गर्छु अनि फेरि बसौँला, गीतहरू चाहिँ राम्रोसँग एक एक सुनाउनु, शब्दहरू भन्नु हुन्छ भनेको। बाहिर निस्केपछि चाहिँ सोचेँ कस्तो गीत हो यो, काहीँ खिड्कै छैन, सिधा सिधा यो यस्तो नि हुन्छ। अनि मेरो म्युजिक बुझ्ने सेन्स पनि अलिक फरक थियो। मलाई चाहिँ एकदम क्लासिकल पुरा एकदम गमक समक आयो भने चाहिँ एकदम खतरा हो जस्तो लाग्थ्यो, नभए सिधा सिधा भने। त्यसको केही समय चाहिँ फेरि भेट भयो। भेट भएपछि फेरि सुनाएँ। त्यतिखेर चाहिँ सबैजना आयो ब्यान्डको, यति त्यो कुशल दाईको त्यत्रो थियो कपाल, विराटहरू अलिकति यस्तो ल त्यस्तै रहेछ जस्तो छ त्यस्तै रहेछ कि कहाँ हो भनेर फेरि सोधेँ। अनि त्यहाँबाट एउटाले अर्कोलाई उडाछ मरिमरि हाँसेको थियो, अर्कोले अर्कोलाई उडाछ मरिमरि हाँसेको थियो, र प्याट्ट यस्तो हानेको छ फेरि। अनि त्यसपछि जब कुरा भयो, शब्द निस्केपछि बल्ल टिपिकल नेपाली फेरि, हजुर हजुर दिदी, हजुर नमस्ते, हस् दिदी। विराट झन् यसरी बोल्छ, हेर्दा चाहिँ ट्यापे जस्तो, बोली चाहिँ शुद्ध थियो क्या सबैजनाको। अलिअलि कन्फिडेन्ट आयो। अनि त्यस पछाडि म अलिकति यस्तो टाइपले बस्ने खालको थिएँ, एकदम डराउने खालको, त्यस्तो त्यस्तो नेचर थियो। म्यामसँग कुरा भएको थियो होला जेसनको, त्यस पछाडि उनीहरू मसँग एकदम एकदम के भन्छ त्यसलाई, तमिजसँग मसँग एकदम पेस आउँथ्यो क्या सबैजना, एकदम खास ख्याल राख्थ्यो मलाई, सम्झाउँथे यता त्यता भन्थ्यो। अलिकति के गरेँ भन्यो भने मलाई डोमिनेट गरेको हो कि हेपेको हो कि, म त्यसरी सोच्थेँ। अलि अगाडिसम्म त्यसरी सोच्थेँ, कति झगडा पर्थ्यो। अनि ब्यान्डमा आइसके पछाडि यो मेरो फर्स्ट कन्सर्ट हो, एकदम कामिरहेको थिएँ म त्यतिखेर। अनि ब्यान्डमा आइसके पछाडि चाहिँ मेरो कन्फिडेन्स चाहिँ एकदमै टोटल्ली चेन्ज भयो, मान्छेहरूलाई हेर्ने दृष्टिकोण। अनि पहिला सुरु त लाइफ खालि एकहोरो यो मात्रै हो म भनेर एक्सेप्ट गरेर अथवा म यसरी मात्रै हिँड्नु जरुरी छैन, तिमी जे हो जे हो नि, तिमी पेस गरेर त्यसलाई मनपर्छ पर्दैन त्यसलाई तिमीलाई के मतलब, त्यसरी पनि सोच्नुपर्छ। हामी छौँ नि तिमीहरूको लागि, तिम्रो लागि नडराऊ, सधैँ त्यस्तो डरा बस्नु हुँदैन, पुरा कन्फिडेन्ट हुनुपर्छ। तिमी यत्रो स्ट्रगल गरेर बसेको मान्छे, भाइ पनि पढाइरहेको छ यार, यत्रो गरिरहेको छ यार, कन्फिडेन्ट हुनुपर्छ। हे डराउँदैन भनेर त्यसरी त्यो सुधीरले सुद्धा सम्झाउँछ मलाई, हो भने ए दिदी तपाईँ कहाँ टोलाइरह बस्ने तपाईँ भनेर सुधीरले सम्म दिन्छ। अनि त्यस पछाडि फ्यामिलियर हुन थाल्यो, मैले कुराहरू अलिअलि पोजिटिभली पनि लिन थालेँ, मान्छेहरूसँग यसरी आएर म बोल्न सकेँ। पहिला सुरु त यो मेरो टोटल्ली चेन्ज हो, म पहिलाको यस्तो थिँदै थिएन। कन्फिडेन्ट चेन्ज भयो। अनि त्यहाँबाट नाइट ब्यान्ड चाहिँ मेरो लागि एउटा फ्यामिली जस्तै छ। स्टिल अहिले पनि हामी काम गर्ला नगर्ला, भोलि जे होला नहोला, जेसनले चाहिँ मलाई भन्थ्यो म र निरज तिम्रो लागि एनी टाइम तिमीलाई हेल्प गर्नुको लागि हामी हुन्छौँ, हाम्रो प्राण हुँदासम्म तिम्रो पछाडि हामी छौँ। मलाई चाहिँ अलिकति के भन्यो भने ए म काम गर्दिनँ यार, झ्याउ लाग्दैन यार, किचकिच गरे गरे हुन्छ त्यस्तो खालको सोच्थेँ। तर उनीहरूले कहिले पनि झगडै डिस्कस परेर मलाई म हिँडेँ पनि उनीहरू फेरि सम्झाउँथे, फेरि बस्थ्यौँ। एउटा फ्यामिली हो मेरो लागि चाहिँ नाइट। नाइटमा आइसके पछाडि मैले एकदम प्लानिङहरू गर्थेँ कि पहिला पहिला, ए, यस्तो स्टेजमा गएको अरे, यत्रो मान्छेले मलाई हेरेको अरे, पुरा वाह भाइ भएको अरे, यस्तो भएको अरे, म जहिले इमेजिन गर्थेँ। नाइटमा आइसकेपछि त्यो मञ्च सबै मैले पाएँ। लन्डन गएँ, बिबिसीमा पनि बजायौँ हामीले। लन्डन गयौँ, उज्बेकिस्तान गयौँ, दुईचोटि त लन्डन गयौँ, अस्ट्रिया गयौँ। कहिले सोच्दै नसोचेको होइन, म चाहिँ एकदम ठुलो ठुलो सपना पहिल्यै देख्थेँ, तर नेचुरली हुँदाखेरिको त फेरि अर्कै हुँदो रहेछ त्यो स्टेज, त्यो मान्छे। मैले गाउँदाखेरि त्यो कुइरेनीले झन् के बुझ्दछ नेपाली शब्द, रुन्थ्यो त्यो मान्छे त्यहाँ बिचरा। साम्बाला फेस्टिभल मैले गाइरहेको थिएँ, त्यस्तैमा बसेर पुरा आँसु पुछ्दै थियो त्यो दिदीले। अनि त्यो माहौल पाएँ, त्यो फ्यामिलीहरू, त्यो वातावरण पाएँ, कन्फिडेन्ट छु अहिले। दुःख त लाइफभरि नै हुन्छ होला, तर पनि त्यहाँबाट मैले सिकेको छु, अघि बढ्न सिकेको छु। म पछि मेरो दिदी, मेरो भाइ बहिनी सबैलाई मैले उनीहरूको एउटा आमा बाउ जस्तो एउटा फ्यामिली आड बनेको छु, दिदीको माइती बनेको छु। स्पेसली कुनै टाइममा मेरो दिदीको परिवारबाट यता एकदम हेप्थ्यो कुनै टाइममा। अहिले मैले भेनालाई एक फोन आएर थर्काए पनि थुरथुर हुन्छ साँच्ची। अनि त्यहाँबाट अहिले दिदीको पनि पुरा सान, धेरै झगडा होइन, बहिनीसँग जान्छु फेरि माइती उता भनेर थर्काउँछु दिदीले। भाइ बहिनीले राम्रो लाइफ पाएको छ अहिले। रिसेन्टली मलाई एक दुईजनालाई हेल्प गरेर, मेरै साथीहरूबाट मलाई हेल्प पाएर मैले एउटा होस्टेलमा अलि अगाडि एक महिना पनि भएको छैन, अहिले भर्खर मैले लिएर यहाँ राखेको छु। सानो सानो भाइ बहिनी चाहिँ, अरू भाइ बहिनी गाउँमै छ। सो पहिलाको मिनामा र अहिलेको मिनामा धेरै उतार चढाव छ, उसको लाइफमा धेरै उतार चढाव छ। मेरो भाइ बहिनी उनीहरू सबैभन्दा सानो भाइ बहिनी दिनेश विपना, खोइ त्यो त थाहा छैन, त्यही एडमिसन गर्न आएको मान्छे होला नि। त्यो चाहिँ हामीसँग छैन है, त्यो तिनवटा मात्रै अगाडि भयो हामीले। अनि यस पहिलाको मिनामा र अहिलेको मिनाको लाइफमा धेरै कुरा उतार चढाव छ, अझै गर्नु छ, कन्फिडेन्ट छु। दुईवटा कुरा चाहिँ चेन्ज भएको छैन मसँग। त्यो एउटा सङ्गीत मैले अहिलेसम्म छोडेको छैन, कहिले छोड्दा पनि छोड्दिनँ होला, या सङ्गीतले मलाई छोडेको छैन कि त्यो चाहिँ अहिलेसम्म पत्ता लगाएको छैन मैले। र अर्को कुरा, मैले हिम्मत कहिले पनि हारेको छैन अहिलेसम्म स्टिल।
अब त झन् के हातहरू, यत्रो साथीहरू छ, यत्रो ब्याक सपोर्ट छ। अनि गीत गाउनुलाई अब मलाई पैसा चाहिन्छ। अब सबै काम गरेर या अथवा मनपर्ने काम मात्रै गर्छु म, यो काम गर्दिनँ भन्ने कन्डिसन छैन नेपालमा। त्यसरी बसाए भए म आज यहाँ हुन्थिनँ होला। कोरस गाउनु बोलाए पनि स्टिल अहिले पनि म कुदेर जान्छु, कोरस पनि गाइदिन्छु। जिङ्गल गाउनु बोलाए पनि कुदेर जान्छु। कस्तो कस्तो गीतहरू पनि गाएको छु, कहिले काहीँ सुन्यो भने प्लिज माइन्ड नगर्नु है, नहाँस्नु होला, त्यो मेरो मजबुरी थियो। आइटम सङ पनि गाएको छु मैले। नाइटसँग आइसके पछाडि अहिले अलिकति फर्ममा आइरहेको छु। भोलिको दिनहरूमा आफूलाई मनपर्ने म्युजिक र नाइटको म्युजिक काम गरेर त्यो म्युजिक चाहिँ गरेर बस्नु पाऊँ मेरो सपना छ। अनि एउटा सानो जग्गा किनेर सानो झुपडी बनाएर आमा बाउलाई राख्ने सपना छ। पुरा हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, धेरै पैसा नै हुँदैन, हेर्नुपर्छ। सो अब म एउटा गीत सुनाउँछु। मैले त्यो गीत झोला भन्ने मुभीको गाएको थिएँ, सती प्रथामा आधारित छ। त्यो पनि साह्रै दुःखको गीत छ, दुःखको स्टोरी, दुःखको गीत। त्यसमा चाहिँ सङ्गीत र लिरिक्स यो एरेन्ज सबै हाम्रो जेसनले गरेको छ, मेरो ब्यान्ड मेम्बर साथी। सती प्रथामा आधारित छ त्यो मुभी। शिव दाइले त्यसमा पात बजाउनु भएको छ। अनि म मेरो साथीहरूलाई बोलाउँछु स्टेजमा, प्लिज हेल्पको लागि।